दर्शकहरू नमस्कार। नेपाली हरर पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हजुरहरूलाई नयाँ नयाँ घटनाहरू पस्किने क्रममा आज हामीसँग बिल्कुलै नयाँ गेस्ट हाम्रो सामु आइपुगिसक्नु भएको छ। उहाँ हुनुहुन्छ कलाकार दिया राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दियाजी नमस्कार।
नमस्ते।
के छ हालखबर तपाईँको? आराम हुनुहुन्छ?
हजुर,
के गर्दै हुनुहुन्छ आजकल, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ मेरो कलेज पनि छ अनि हल्का फुल्का सुटिङहरू, थिएटरको ड्रामाहरू त्यही गरिरहेछ।
हजुर। ए, ड्रामा कता सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, के छ?
म चाहिँ मण्डलाको ल्याब 13 को स्टुडेन्ट हो। अनि मेरो चाहिँ क्लास चाहिँ सकियो, कहिलेकाहीँ ड्रामाहरू हुन्छ त्यही गर्ने हो, त्यही हो।
ए हजुर हजुर। ए ए ए जस कथामा बाँच्नुहुन्छ तपाईँ त्यसो भए।
एकदमै।
अनि तपाईँलाई भूत प्रेतमा चाहिँ कतिको विश्वास लाग्छ?
मलाई चाहिँ भूत प्रेतको विश्वास लाग्दैन, तर जुन कुरा मेरो ममले मलाई सेयर गर्नुभयो, दिदीहरूले सेयर गर्नुभयो, त्यस पछाडि चाहिँ मलाई बिलिभ लाग्छ कि, किनभने यो त कुनै बनावटी कुरा होइन नि त।
हजुर।
मम्सले भन्नुभएको कुरा जुन मम्मीले त्यो कुरा गर्दा अहिले पनि डराउनुहुन्छ कि, त्यही भएर चाहिँ मलाई भगवान् छ भने why not, भूत किन हुँदैन, होइन र?
भनेपछि तपाईँको मम्मीले आफैले भोग्नुभएको घटना चाहिँ तपाईँ आज हामीलाई सुनाउँदै हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँले आफै आफ्नो जीवनमा चाहिँ त्यस्तो घटनाहरू कहिले इन्काउन्टर गर्नुभएको छ कि छैन?
मेरोमा चाहिँ भन्नुपर्दा मेरो ड्याड अस्ति भर्खरै बित्नुभयो।
हजुर।
अनि ड्याडले चाहिँ ममलाई, ड्याडले त्यो खोइ कहाँदेखि बाख्रा ल्याउनु भएको रहेछ काट्ने भनेर। अनि त्यो बाख्राले चाहिँ जहिले पनि यस्तो आकाशतिर हेरेर कस्तरी मन्टो घुमाएर कस्तो आवाज निकाल्थ्यो अरे के। अनि म त काठमाडौँ बसिरहेको मान्छे हो, अनि मलाई मम्मीले फोन गरेर ड्याडले त यस्तो यस्तो भन्नुहुन्छ, बाख्राले आकाशतिर हेरेर गर्छ, यो त राम्रो सङ्केत होइन होला भन्नुहुन्थ्यो कि। अनि ड्याडले बाख्रा बेचिदिनु भयो, ड्याड आइसियुमा हुनुहुन्थ्यो, ड्याड बित्नुभयो नि त। अनि मम्मीले पनि कस्तो कस्तो सपनाहरू देख्नुहुन्थ्यो अरे। अनि सायद त्यो बाख्राले सङ्केतै देखाएको हो भनेर ड्याड, त्यही भएर चाहिँ मलाई त्यो कुरा सुन्दा चाहिँ कस्तो लाग्छ कि
हाम्रो चाहिँ हाम्रो संस्कारमा त कतिचोटि हुन्छ कि जस्तै कुनै नराम्रो घटना घट्दैछ भने त्यो केही कुराको पूर्व जानकारी, केही सङ्केतहरू, जस्तै तपाईँको केसमा बाख्राले दियो भन्नुभयो, जस्तै त्यस्तोहरू सपना देख्नेहरू विभिन्न केसहरू हुन्छ। त्यस्तो चाहिँ तपाईँले घरमा पनि भोग्नु भएको, मम्मीहरूले पनि भोग्नुभयो भन्नुभयो होइन, हजुरको बुवा बित्नु अगाडि?
मन त पुरै पछाडि लिएर कस्तो मान्छेले जस्तो आवाज निकाल्थ्यो अरे क्या बाख्राले। अनि त्यस्तो त नहुनुपर्ने भन्ने जस्तो भयो, के रोग लागेको होला भने नि त मैले त।
ए
तर ड्याडले चाहिँ खोइ यो बाख्राले त साह्रै नराम्रो सङ्केत देखाउँछ भनी बस्नुहुन्थ्यो अरे। बेची पनि दिनु त भयो, तर ड्याड जानुभयो।
यो दुःखद घटनाको लागि अब हामी तपाईँलाई फेरि सम्झायौँ, त्यसको लागि क्षमा चाहन्छौँ। त्यसपछि आजको घटना तपाईँले मम्मीले भोग्नुभएको घटना नै सुरु गरौँ हामी आजलाई है त।
यो कहानी चाहिँ मेरो ममको हो। कहानी भन्दा पनि मेरो मम्मीले खुद रियल भोग्नु भएको कुरा हो। अनि मेरो मम्मीको बाल्यकाल चाहिँ पहाडमै बित्यो। उहाँ चाहिँ पहाडमा बाँसपानी भन्ने ठाउँमा, यो बाक्सिलाको बाँसपानी भन्ने ठाउँमा मम्मीको माइत चाहिँ त्यो हो। अनि मम्मी सानो बच्चा हुँदा चाहिँ उहाँ घरमा बस्नु भएन, जङ्गलमा गोठ थियो अरे मम्मीहरूको, ठुलो जङ्गल थियो अरे। अनि उहाँको कति धेरै भेडाहरू, गाईबस्तुहरू, अनि बाजेसँग मम्मी चाहिँ त्यही गोठमा बस्ने। अनि मम्मीको चाहिँ कस्तो बानी थियो भने सानोमा त्यो भात यसरी मुछेर खाँदा यहाँबाट घिउ चुहेन भने चाहिँ मम्मीले खाना खानुहुन्न थियो अरे। त्यही भएर हाम्रो बोजूहरूलाई चाहिँ कस्तो लाग्यो भने यसलाई घरमा राख्यो भने यसलाई जहिले घिउ चाहिन्छ, बरु गोठमै बाजेसँग बस्यो भने यसले घिउ खानु पनि पाउँछ, उसलाई राम्रो हुन्छ भनेर बाजेसँगै राख्नुभयो। मम्मी सानोमा त्यही भेडा बाख्रासँग खेलेर हुर्किनु भयो। अनि सानो हुनुहुन्थ्यो, त्यो के भन्छ स्यालले तान्थ्यो अरे क्या बाख्रा बाठा, यताबाट मम्मीले तान्नुहुन्थ्यो, उता स्यालले तान्थ्यो, यता मम्मीले तान्नुहुन्थ्यो। त्यस्तो गरेर कति दुःख गरेर त्यो गोठमै बिताउनु भयो। अनि मम्मीहरूको चाहिँ कस्तो थियो भने अब गाउँ त टाढो छ, जङ्गलमा बस्नु भएको छ, ठुलो जङ्गलमा गाईबस्तु पालेर। अनि जङ्गलको पारी ठुलो खोला छ, खोलाको पारी चाहिँ मम्मीहरूको कति धेरै खेत थियो अरे। अब त्यो खेत रोप्नुको लागि त अब घरबाट आउनु त पोसिबल छैन नि त। अनि असार साउनको बेला चाहिँ गाउँको जति पनि मिल्नेहरू छन्, छिमेकीहरू छन्, उनीहरूले चाहिँ धान रोप्नु सघाउनु आउँथ्यो अरे, पर्म भन्ने त्यस्तो हुन्थ्यो अरे गाउँमा। अनि अब गाउँको पनि सबैजना मान्छे त मिल्दैन नि त, कति दुश्मनहरू हुन्छन्। अनि त्यो कम्पिटिसन पर्थ्यो अरे क्या, यसले पहिला रोपिसक्ने कि हामीले पहिला रोपिसक्ने, त्यसरी। अनि गाउँको धेरै मान्छेहरू त्यो बेला चाहिँ आएर, अङ्कल आन्टीहरू, काका काकीहरू आएर धान रोप्न आउनुभएको थियो। 3 दिन लाग्यो अरे क्या धान रोपिसक्नु। अनि त्यो चाहिँ लास्ट दिन थियो।
त्यही गोठमा बस्यो, धान रोप्यो, खायो। फेरि त्यो धान रोप्ने मान्छेहरूले धान रोप्छन्, फेरि रात पर्छ, फेरि गोठमै मम्मी ड्याडीहरूसँग हाम्रो बाजेहरूसँगै बस्यो, फेरि भोलि धान रोप्यो, त्यसरी बसिरहेको थियो। अनि लास्ट दिन चाहिँ मम्मी पनि एक्साइटेड हुनुहुन्थ्यो अरे, किनभने अब आज त म घर जानु पाउँछु भनेर। अब गोठमा बस्दा बस्दा उहाँलाई पनि त आफ्नो आमा बाउलाई भेट्नु मन लागेको हुन्छ होइन। अनि त्यो दिन चाहिँ लास्ट दिन चाहिँ धान रोपिबसेको बेलामा यतापट्टि कुनामा आन्टी हुनुहुन्थ्यो अरे होइन, साइली आन्टी। अनि साइली आन्टीले चाहिँ धान रोप्दा भित्ता हाँसेको सुन्नुभयो अरे क्या। अनि तर्सेर त्यो धानै उयो आएर यता पछाडितिर आएर धानै बिगारी पठाउनु भएछ। अनि के भयो भने भित्ता हाँस्यो भन्नु अरे। अनि मम्मीहरू सबैजना फेरि हाँस्नु भएछ क्या, अरू पनि हाँस्यो, कसरी भित्ता हाँस्छ, हामी सबैजना यहाँ असारे गीत गाएर धान रोपिरहेको छौँ, कसरी भित्ता हाँस्छ भन्यो, हो भित्ता हाँस्यो कि भित्ता हाँस्यो गर्छ अरे। अनि त्यो कस्तो नपत्याउने कुरा हो नि त। अनि कसैले पत्याउनु भएन रहेछ, भर्खरै जाँड खानुभएको थियो अरे खाजामा, त्यो उसिनेको मकै जाँड खानुभएको थियो अरे। अनि सरी मम्मीहरूलाई चाहिँ बिलिभ लागेन, अनि त्यत्तिकै त डिसमिस भयो। अनि रात धान रोप्दा रोप्दै राति कति 12 बजेको थियो अरे के। अनि 12 बजेपछि अब घर जाने भनेर अनि उता हाम्रो बाजेको साथीहरू अरू बाजेहरू पनि खोला जानुभएको थियो अरे माछा मार्नुको लागि। अनि माछा चाहिँ कुन टाइममा पर्थ्यो भने मान्छे जलाएको 1-2 दिनमा चाहिँ माछाहरू धेरै पर्थ्यो अरे क्या। अनि माछाहरू त्यही भएर त्यसको 2 दिन अगाडि चाहिँ मान्छे मरेको थियो अरे, त्यो खोलामा जलाएको थियो। अनि बाजेहरू ठिक्क अब मान्छे जलाएको 2-3 दिनमा माछा पर्छ भनेर माछा लिन जानुभएको थियो। अनि त्यो बाजेहरूले पनि फुर्लुङमा टन्न टन्न माछाहरू लिएर आउनु भएको रहेछ। अनि सबैजना सँगै फर्किने भनेर कुरा भयो। अनि त्यस पछाडि अब पहाडमा त लाइटहरू हुँदैन, केही हुँदैन नि त। अनि बाजेले त्यो सिता बनाएर के बाँस सुकेको बाँसको चिरा चिरा बनाएर सिता बनाएर यत्रो यत्रो मुठा बनाएर सबैजना आउने भयो घर। अनि बाटोमा आए, अनि कतिवटा डाँडा काटेर जानु छ नि त घर जानुको लागि त। अनि बाटोमा गीत गाउँदै रमाइलो गर्दै आउनुभयो। अनि आइसकेपछि माथि डाँडा आयो अरे के। अनि डाँडा आएपछि त्यो डाँडादेखि चाहिँ सम्म बाटो छ, त्यो डाँडा कटेपछि चाहिँ अर्को डाँडा कटेपछि चाहिँ घर आउँथ्यो अरे। अनि त्यो चाहिँ सम्म बाटो आएपछि सबैजना रमाइलो गर्दै हिँडिरहेको थिए। अनि परबाट चाहिँ कस्तो ठुलो कहिले नदेखेको गोरु होइन, मोटो गोरु आइरहेको थियो अरे, सिङ पनि कस्तो चुचो चुचो भएको गोरु। अनि सबैजनाले गोरु देख्यो नि त, आइरहेछ। त्यो गोरु स्पिड पनि हिँडेको छैन, ढिलो पनि हिँडेको छैन, तर जे होस् हान्छु भनेर आँखा ठुल्ठुलो बनाएर आइरहेको थियो। अनि यतापट्टि चाहिँ मोहन दाई हुनुहुन्थ्यो अरे क्या। अनि मोहन दाई, यतापट्टि मोहनको बहिनी, अरू सबैजना मम्मी बिचमा। अनि हिँडिरहेको बेलामा त्यो गोरु त आयो। अब आएपछि त मम्मीहरू डराउनु भयो, अब हान्नु आयो नि त। अनि सबैजना तर्किए, त्यो मोहन दाई टुइँ टुइँ जानुभएछ क्या। अनि ए मोहन के गरेको, गोरु आयो हान्नु आँट्यो, यता आइज भनेर भनेछ। त्यो दाइ त चुप लागेर जानुभयो, अर्कोले तानेर ल्याउनु भएछ, के गरेको तैँले, गोरु देख्दैनस् भनेर भन्नुभएछ होइन। अनि मोहन दाइले के को गोरु हुन्छ, यो मेरो बाउ हो भनेर रिसायो अरे क्या। अनि त्यो उयो के भन्छ बाजेलाई रिस उठ्यो नि त, फुर्लुङको माछा फालेर तँलाई तेरो बाउ र गोरु चिन्दैनस्, हामीलाई उल्लु बनाउँछस् भनेर यस्तो घाँटी न्याक्नु जानुभएछ क्या। जति गर्दा पनि बाउ हो कि बाउ हो भन्छ अरे। अनि त्यस पछाडि यसले त अघि धेरै जाँड खाएको थियो, अनि यसले मात्यो भनेर कराउनु भएछ। अनि यता उसको बहिनी छ नि त, अनि उसले होइन मेरो बाउ नै हो, मैले पनि देखेँ, मैले त केही पनि खाएको छुइनँ भन्यो अरे। अनि कस्तो झगडै पर्नु लाग्यो। अनि आइसक्यो गोरु, मेरो बाउ हो कि बाउ हो भन्छ। अनि बहिनी पनि फेरि अगाडि जानु खोज्छ क्या। अनि फेरि तानेर बहिनीलाई ल्याउनु भएछ। अनि तँ चाहिँ किन गएको अगाडि भन्दा बाउले हात दिइरहेछ भन्यो अरे। अनि सबैजना सक भयो क्या। अनि तिमीहरूले मलाई हेपेको होइन, मेरो बाउलाई तिमीहरूले गोरु भनिस्, हामी गरिब भएर तिमीहरूले हेपेको भनेर त दाइ कस्तो रिसाउनु भयो अरे। अनि तँलाई कसले हेप्यो भनेर कुट्नु जानुभएछ। अनि झगडा झन्डै झगडा पर्नु खोज्यो। अनि त्यो त्यत्तिकै डिसमिस भयो क्या। अब उसले गोरु होइन कि होइन भन्छ, अरू सबैले गोरु देखिरहेछ, उसले चाहिँ बाउ देख्छ, उसको बहिनीले पनि बाउ देख्छ। अनि त्यस पछाडि आएछन् क्या, अब जेसुकै होस् जाउँ भनेर। अनि मम्मीहरूले चाहिँ यस्तो हेर्नुभयो, गोरु परसम्म पुग्यो, त्यो गोरु त्यत्तिकै कहाँ हरायो अरे क्या। अनि त्यहाँदेखि मम्मीहरू झन् डराउनु भएछ, ओहो यो त के हो, यसले त गोरु देखेको भन्छ, त्यो बहिनी त मातेको पनि छैन, होइन होइन छिचिम छिचिम भन्थ्यो नि मेरो मम्मीलाई, होइन छिचिम त्यो त गोरु नै हो, गोरु नै हो कि गोरु हो, ए गोरु होइन मेरो बाउ नै हो, म कसरी बाउलाई चिन्दिनँ, लुगाबाटै चिन्छु, मेरो बाउ हो भन्दै त्यो रुन्छ अरे बाटोमा, तपाईँले मेरो बाउलाई गोरु भन्नुभयो भन्छ। त्यो दाइ पनि रिसाइरहेछ। अनि सबैजना त्यो स्याखा र सिखी भएर कोही अगाडि कोही पछाडि हुँदा त्यो दाइ त रिसाएर टुइँ टुइँ अगाडि हिँड्यो अरे।
मम्मीहरू चाहिँ डराएर बिचमा बिचमा हिँड्नुभयो। अनि खोल्सा तरेर जानु थियो अरे क्या। अनि खोल्सा पनि ठुलो चिउरीको बोट थियो अरे। अनि त्यो चिउरीको बोटमा दिउँसो अँध्यारो हुने। अनि त्यो खोल्सा पनि अब राति भएपछि त त्यो खोल्सा पनि बर्खाको बेला त्यो पनि राति खोल्सा पनि ठुलो हुन्छ नि त। अनि हात समात्दा समात्दै गरेर मात्र तर्नु सकिन्थ्यो अरे क्या। अनि अब त्यो दाइ त रिसाएर टुइँ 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 गइहाल्यो। अनि ला अब त्यसलाई बगाउने होला भनेर डराएर अरू पनि छिटो छिटो जानु भएछ। अनि जानु गएर अनि खोल्सा तर्नु जाँदा त्यो दाइ चाहिँ बाठा भएर तर्नु खोज्नु भएछ क्या। अनि सबैजनाले फेरि उयो नजाऊ तिमीलाई बगाउँछ भनेर सबैजना हात समात्दा समात्दै गरेर जानु खोज्दा त्यो बहिनी चाहिँ खोल्सा तर्नै नमान्ने अरे क्या। खोल्सा तर्नु नमान्ने, अनि त्यहाँ बसेको बसेको गर्छ अरे। अनि जान्दिनँ म त तर्दिनँ, पारी टाउको बिनाको मान्छेले हेरिरहेछ भन्ने अरे। कस्तो मम्मीहरूलाई यस्तो कस्तो क्या हिँड्न हिँड भन्छ, मान्दैन, नाइ म जाँदिनँ भन्छ, भाग्नु खोजेको गर्छ, सबैले तानेछ। अनि त्यो बहिनी बेहोस भयो अरे। अनि बेहोस भएपछि अब खोल्सा तर्नु एकजना अगाडि अगाडि दाइ जानु खोज्छ, एक्लै जानु खोज्छ, छोड छोड भन्छ अरे समात्दा, म एक्लै तर्छु भन्छ। यता बहिनी तर्दिनँ, टाउको बिनाको मान्छेले हेरिरहेछ, टाउको मेरो बाउ, टाउको बिनाको मेरो बाउ, मेरो टाउको बिनाको मेरो बाउ भन्ने रुने अरे, रुको छ रुको छ अरे, जाऊँ न फर्कौँ भनेर तानेको तानेको मम्मीहरूलाई त। अनि के कस्तो मम्मीहरू त डरले के गर्ने गर्ने क्या, अब पत्याउने नपत्याउने, कहिले भित्ता हाँसो भन्छ, कहिले गोरुलाई बाउ भन्छ, कहिले टाउको बिनाको बाउ देखेँ भन्छ। अनि सब डरायो। त्यो पनि त्यस्तो ठुलो चिउरीको बोट छ, बाँसघारी छ, अँध्यारो छ, दिउँसो पनि त अँध्यारो हुने ठाउँ। अब सबैजना समात्दा समात्दा त्यो बहिनी बेहोस भयो, बोकेर सबैले लगे। अनि घर तरेर गए। अनि तरेर गएपछि सबभन्दा तल चाहिँ हाम्रै मम्मीहरूको घर थियो अरे। अनि त्यो जुन बाउ देखेँ भन्यो नि त्यो दाइहरूको घर चाहिँ माथि डाँडामा थियो अरे। अनि त्यस पछाडि घर आइपुगेँ। अनि घर आएर त्यो अँध्यारोमा छामछाम छुमछुम गर्दै आएँ, कति लडेँ, खुट्टाभरि चोट पनि लागेको थियो अरे। अनि त्यस्तो हुँदै अब अँध्यारोमा घर आइपुगेँ छामछाम छुमछुम गर्दै। अनि मम्मीलाई पनि यस्तो नराम्रो लाग्यो अरे क्या, म बित्थामा आएछु, म गोठमै बसेको भएदेखि यो सबै हुने नै थिएन, यो जे पायो त्यही यो के के भन्नु भन्नु भनेर मम्मी पनि डराउनु त भयो नि त। अनि घरमा पुगेपछि अब सबैजना शान्त भयो, अब एटलिस्ट घरमा त आइयो नि त। अनि घरमा आएपछि मम्मीले सेयर गर्नुभयो अरे क्या, यस्तो भयो, उयो दाइले त उयो गोरुलाई बाउ कि बाउ भन्छ, बहिनीले पनि बाउ कि बाउ भन्छ भन्यो अरे। अनि सबैजनाले के भएको त अनि भनेर भन्नुभयो। अनि हाम्रो उयो मम्मीको बाबाले भन्नुभयो अरे क्या, हजुरबाले, के भन्छ, उसको बाउ होइन, उसको बाउ होइन, कसरी उसको बाउ हुन्छ, उसको बाउसँग त अहिले भर्खर भेटेर आएको म, आमा र उसको बाउ र आमा खाना खाएर म गफ गरेर म उनीहरूको घरमा जाँड खाएर म आइरहेको छु, कसरी उसको बाउ हुन्छ भनेर त्यो बाजेले भन्नुभएछ क्या। अनि बाजेले भनिसकेपछि त्यो दाइ झगडा गर्नु थाल्यो अरे क्या, मेरै बाउ हो, मेरै बाउ हो। अनि तेरो बाउ हो भनेदेखि घरमा अहिले भर्खर खाना खाएको म 2 घन्टा 3 घन्टा भयो होला तेरो घरबाट यहाँ आएको, अनि त्यति छिटो त पारी तेरो बाउ कसरी पुग्छ भनेर त्यो हाम्रो अर्को पर्ने बाजेले भनिसकेपछि फेरि त्यो दाइले झगडा गर्नु थाल्नु भएछ क्या, तपाईँहरूले मलाई हामीलाई हेप्नु, उनीहरूले त मलाई हेपो हेपो, मेरो बाउलाई गोरु भनेर, मेरो बाउ गोरु हो के कालो भएर गोरु भनेको हो भनेर झगडा गर्नु थाल्यो अरे क्या। ल ल ल बाजी खेलौँ न त, यदि तेरो बाउ घरमै छ भनेदेखि, तेरो बाउ घरमै छ भनेदेखि तैँले जे भन्छस् मैले तँ मान्छु, यदि तेरो बाउ घरमा छैन भनेदेखि तैँले त देखिस् तल खोलातिर आउँदै थियो त्यो मान्छु, ल हिँड भनेर जाम तेरो घर भन्नुभयो अरे क्या। अनि रातितिर ल जाउँ न त भनेर माथि अलिक माथि डाँडामा घर थियो अरे। अनि त्यहाँदेखि जानुभएछ क्या अङ्कलहरू को को को, अनि मम्मीहरू चाहिँ घरमै बस्नुभएछ। अनि गएर घरमा पुग्नु भएछ। अनि घरमा पुग्दा चाहिँ उयो आन्टी चाहिँ सुतिरहनु भएको रहेछ। अनि ढकढक ढकढक गरेर ढोका खोलेर हेर्दा आन्टी मात्रै, अनि अङ्कल छैन। अनि आन्टी खोइ त अङ्कल भनेर भनेको, छोराकै कारणले झगडा परेको रहेछ आन्टी र अङ्कलको। अनि अङ्कल चाहिँ जहिले पनि झगडा परेपछि त्यो बुढीलाई दङ्गाउने रे, अरू बेला पनि क्या, त्योचोटि मात्र होइन, जहिले पनि ए म त मर्छु भनेर डोरी बोकेर कहिले हिँड्ने, अनि बुढीले ला मर्छ होला भनेर फेरि फकाएर ल्याउने, फेरि अर्को दिन पनि मर्छु भनेर कहिले त रुखमा यस्तो झुन्डे जस्तो गर्ने अरे, अनि बुढी तर्सेर लौ न भनेर ल्याउने। त्यस्तो गर्दा त्यो बुढीलाई दङ्गाउँदा दङ्गाउँदा त्यो बुढीको मायाको लागि, तर त्यो अङ्कल चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो, सहयोगी हुनुहुन्थ्यो होइन, तर बुढीलाई चाहिँ जहिले त्यस्तो गर्ने। अनि त्यस्तो गर्दा त्यो दिन पनि जङ्गल म जान्छु मर्छु भनेर हिँड्नु भएको थियो अरे। अनि तर आन्टीले के सोच्नुभयो, ए यो मर्दैन, यसले मलाई जहिले पनि मर्छु भनेर हिँड्छ, अनि त्यत्तिकै यसो रुखमा बाँधे जस्तो गर्छ, अनि कतिचोटि फर्काएर ल्याइसकेँ भनेर ए मर्दैन यो भरे फर्केर आउँछ जानु तपाईँहरू भन्नु। अङ्कल पनि थिएन। अनि सबैजना फर्केर कि त कता छ त भनेर घरदेखि पछाडि हेर्दा चाहिँ अङ्कल तोर्लुङ्ग झुन्डिरहनु भएको रहेछ क्या। अनि अब बिहान पनि हुनु लागेको थियो, 3:30-4 बजिसकेको थियो होला, तोर्लुङ्ग अङ्कल झुन्डिरहेको। अनि साँच्चीकै त अङ्कल मर्नु भएछ क्या। अनि मरेपछि उहाँले चाहिँ कसरी लाउनु भएको रहेछ भने घाँटीमा त्यो पासो नमर्ने टाइपले क्या, घाँटीलाई असर नगर्ने टाइपले लाएर झुन्डिनु भएको रहेछ। अनि एउटा त्यो ठुटामा टेक्नु भएको रहेछ, त्यो ठुटा चाहिँ भाँचिएछ क्या। अनि भाँचिएर उहाँ न त त्यत्तिकै एक्टिङ गर्दा उहाँ साँच्चीकै रियलमै मर्नुभयो। त्यसपछि त उहाँको बा मरेको देखेपछि त सबैजनालाई झन् कस्तो गाह्रो भयो। यता यता त्यो जुन उताबाट आएको छ नि धान रोपेर उहाँहरू सुत्नु, मेरो उयो चाहिँ त्यो बाजे पर्ने, बाजे नै भनौँ आफ्नै बाजे, त्यो बाजे पर्ने चाहिँ रातभरि ढोल ठटाउनु भएको रहेछ। अनि ढोल चाहिँ किन ठटाएको भने कस्तो आवाज आयो अरे क्या, बिरालोले आवाज निकाल्यो, ए कस्तो करायो बिरालो भनेर उहाँले चाहिँ ढाडे बिरालोले आवाज निकाल्यो भनेर ए ढोल ठटाइहिँड्नु हुँदो रहेछ होइन, भागोस् भनेर। तर त्यो आवाज चाहिँ त्यो यता अङ्कल मर्नु नचाहेर त्यो मर्नु खोज्दा गाह्रो परेर त्यस्तो आवाज आएको रहेछ। यता बाजेले चाहिँ नथाहा पाएर ढोल ढटाएर गर्नुभएको रहेछ कि। अनि अङ्कल त मर्नुभयो। अनि मरेपछि झन् सबैजना डराउनु थाल्यो। अनि डराउनु थालेपछि कस्तो भने त्यो त डाँडामा छ नि त उहाँहरूको घर त, अनि मुनि मुनि अरूको घरहरू थियो। अनि मम्मीले भनेअनुसार चाहिँ यस्तो डाँडामा हेर्दा त्यो घामको प्रकाश पनि सुरुमा त्यही डाँडामा पर्ने अरे। अनि अङ्कल त्यो डाँडा भयो, यहीँ रुख थियो ठुलो रुख, त्यो रुखमा झुन्डिनु भएको रहेछ। अनि त्यो टल्किने क्या, कालो भएर टल्किने, अनि सबैले हेर्दिनँ भन्दा पनि त्यो डाँडामा भएर सबैले देख्ने के। अनि कति दिनसम्म त्यो अङ्कल त्यसरी झुन्डेरै बस्नुभयो, किनभने अब यसरी मरेको अनि पहाडको ठाउँमा अनि पुलिस गर्नुको लागि पनि यता दिक्तेल कता आउनु पर्थ्यो अरे। अनि पुलिसलाई उयो गरेसम्म त्यो लास निकाल्नु मिल्दैन थियो अरे। अनि पछि त्यो अङ्कल उयो हुनुभयो कि ए कुहे जस्तो भएर त्यो के के पानीहरू सेतो पानीहरू बगेर झिङ्गाहरू भन्केर त्यस्तो भएपछि पछि निकालेर त्यो अङ्कललाई खोलामा लगेर दफन त गरियो। तर दफन गरे पनि त्यो बहिनी घरमा अब मान्छे मरेको घरमा त कति धेरै मान्छेहरू गएर बसिदिन्छ नि त। अनि अब सबै गाउँको मान्छेहरू गएर 2-3 दिन त बसिदिए, तर त्यो बहिनी सुत्ने, अनि सुतेपछि सपनाहरू कस्तो कस्तो देख्ने अरे होइन। उसको ड्याडले मलाई कहिले चाइना जाउँ, कहिले अमेरिका लान्छु तँलाई, यहाँ नबस, यो ठाउँ राम्रो छैन त्यस्तो भन्ने अरे। अनि फेरि त्यो सुत्ने, अनि सुतेर उठेपछि उयो गर्ने अरे क्या, हो सबै मान्छेले समात्दा पनि उसलाई समात्नु छैन, उसँग त्यति धेरै इनर्जी आउँथ्यो अरे क्या। अनि आएर ऊ टाउको बिनाको मान्छे आयो, फेरि टाउको बिनाको बाउ आयो, जहिले उसले टाउको बिनाको बाउ देख्ने, टाउको बिनाको बाउ आयो कि टाउको बिना, अनि सबैले समात्ने, समात्दा कसैले समात्नु पनि नसक्ने, ऊ त कत्रो काल्लाबाट पनि उडे जस्तो गरेर जाने अरे। अनि ओहो साह्रै गाह्रो भयो, अब के चाहिँ गर्ने भनेर धामी झाँक्री लगाएर उसको बाको लागि के के गरियो। अनि त्यो सबै कुरा गरिसकेपछि पछि त्यो बहिनी पनि मऱ्यो। अनि त्यस पछाडि त्यो दाइ अनि उसको आमा दुईजना मात्र घरमा भए। अनि घरमा भएपछि उनीहरूको घर त कस्तो राम्रो थियो। अनि त्यो घर बेच्नु खोजेको कोही मान्छेले किनेन अरे। मम्मीले भनेअनुसार त्यो घर कति राम्रो थियो अरे भन्नुहुन्थ्यो। अनि त्यो घर कोही मान्छेले पनि किनेन, गाउँको मान्छे पनि सबै कस्तो डराउनु थाल्यो। अनि दिउँसो कति 4 बजीतिरै खाना बनाएर खाने अनि सुत्ने अरे क्या गाउँको मान्छेहरू। अनि सुत्दा पनि राति कस्तो त्यो ढुङ्गा हाने जस्तो के के सरर सरर आवाज आउने अरे। अनि कतिजना मान्छेले गाउँको मान्छेले गाउँ छोडे अरे क्या त्यस पछाडि। अनि मम्मी, मेरो मम पनि यता ड्याडसँग बिहे गरेर त आउनु भएछ। अनि त्यो दाईहरू त्यो आन्टीहरू यतै कता हुनुहुन्छ अरे हुनु चाहिँ। अनि यो चाहिँ अनि मम्मीले अहिले पनि भन्नुहुन्छ यो त। अनि त्यो दाईसँग अस्ति कहिले मेरो मम्मीले भेट्नु भएको रहेछ। अनि तपाईँहरूले कस्तो उयो भन्नुभयो, त्यो त गोरु नै हो, तपाईँले गोरु भन्नुभयो, त्यो त मेरो बाउ नै हो, ल छिचिम भन्नु त तपाईँहरू साँच्ची तपाईँहरूले देख्नु भएको हो त भनेर सोध्ने के, साँच्ची तपाईँहरूले गोरु देख्नु भएको हो भन्छ। अनि हाम्रो मम्मीले तिमीले साँच्ची बाउ देख्यौ भन्ने, त्यो कस्तो त्यो कुराले अहिले पनि मम्मीहरू डराउनुहुन्छ क्या। अनि त्यही हो।
ए भनेपछि बागशिला जुन तपाईँको मम्मीको गाउँ थियो त्यो गाउँमा घटेको यो सत्य घटना।
सत्य हजुर।
मतलब त्यो जब उहाँ हजुरबा त्यो बित्नुभयो, जो उहाँ बितिसक्नुभयो, त्यसपछि गाउँमा पनि तर्साउन थाल्यो होइन त? त्यो उहाँ बितिसकेपछि अनेक आवाजहरू आउने, ढुङ्गा हाने जस्तो गर्ने गरेर तर्सायो।
अनि धामीहरूले चाहिँ कस्तो भन्थ्यो भने उहाँ त मर्नु चाहेर मरेको होइन नि त, उहाँले त आफ्नो बुढीको माया पाउँछु कि भनेर दङ्गाउनु खोज्दा मर्नुभयो। अनि उहाँको सायद आत्माले शान्ति पाएन, त्यही भएर त्यस्तो भएको भन्ने चाहिँ हुन्थ्यो। पछि पूजासुजाहरू गरेपछि राम्रो भयो भन्ने चाहिँ सुनेको हो। तर त्यति बेलासम्म हाम्रो मम्मीहरू आइसक्नु भएको थियो क्या यता, त्यहाँ छोडिसक्नु भएको थियो अरे। अनि जुन उहाँको फ्यामिली छ नि, अनि उहाँको फ्यामिलीले पनि त्यो ठाउँ छोडिसकेको थियो। अनि उहाँहरूको घर कसैले किनेन क्या, कति राम्रो थियो घर, कसैले किनेन, त त्यत्तिकै भयो घर। तर उहाँलाई पूजासुजा गरिदिएर राम्रो त भयो पछि चाहिँ, तर मान्छेहरू कति धेरैले छोडिसकेको थियो क्या गाउँ।
ए, अहिले चाहिँ उहाँको छोरा र उहाँको श्रीमती जो अहिले पनि हुनुहुन्छ।
हुनुहुन्छ। अनि उहाँले अहिले पनि भेट हो भने मम्मीलाई त्यो क्वेसन गर्नुहुँदो रहेछ क्या, साँच्ची त यस्तो देख्नु भएको भनेर। अनि मम्मीहरूले देखेको खुद हो, मम्मीले मात्रै होइन अरू जति छ नि सबैले देखेको, बाजेहरूले देखेको हो। अनि त्यस पछाडि अब कसरी बिलिभ नगर्ने त? अनि दाइले मातेर त्यस्तो देखेको भने फेरि यता बहिनीले पनि देखिरहेछ नि त। अनि त्यही भएर मम्मीहरू चाहिँ भूत त 100% हुन्छ भन्नुहुन्छ कि।
भनौँ जब उसको छोरीलाई, जुन त्यो केटीलाई चाहिँ गाह्रो, त्यो बुवा बितिसकेपछि त अब ऊ हुन्छ नि, उसलाई इनर्जी आउने, कुद्ने जस्तो कुराहरू भयो, उसलाई त्यो रोक्नलाई किन भइरहेछ, रोक्ने केही कुराहरू भयो त्यहाँनिर, केही छ थाहा छ?
उहाँलाई त कति अब ऊ सुरुमा पनि उसले भित्ता हाँसेको देखेको सुन्यो भनौँ, त्यो उसको कुरा कसैले पत्याएन होइन। अनि पछि पनि उसले गोरुलाई बाउ देख्यो। अनि अब पछि उसको ड्याड मरिसकेपछि त्यति बेला त ऊ बेहोस भएको थियो नि त। अनि पछि उसको ड्याड मरिसकेपछि ऊ त सुत्ने, अनि सुतेपछि सपनामा यस्तो सपना देखेँ यस्तो, अब गाउँको मान्छेहरू सबै कुर्नु गएको हुन्छ मरेको मान्छे घरमा। अनि त्यति बेला चाहिँ गाउँको मान्छेहरूलाई मैले त यस्तो सपना देखेँ भनेर सुनाउने अरे क्या। उसको जुन ड्याड हुनुहुन्छ उहाँले यहाँ नबसौँ, जाउँ अमेरिका जाउँ, चाइना जाउँ, कति राम्रो ठाउँ छ यताउति त्यस्तो भन्ने अरे। अनि कहिले प्लेनमा चढेर गएको देख्ने अरे उसले होइन, अनि ड्याडसँग अनि त्यस्तो देख्ने अरे। अनि त्यस्तो सुनाइबस्थ्यो। अनि सुनाइबसेको बेला फेरि कहिले काहीँ अब रातितिर अब सबैजना बसिरहेछ, तास खेलेर बस्छ, के गरेर बस्छ, मान्छे मरे घरमा, अब उसले एक्कासी लौ न टाउको बिनाको बाउ आयो कि टाउको बिनाको बाउ आयो भनेर उठेर भाग्ने, अब सबैजना मान्छेले सम्हाल्दा पनि नसक्ने त्यस्तो भयो। ऊ पनि पछि एक्सपायर भयो। अनि के हो के हो, अब उसको त अब धामी झाँक्री लाउँदा ठिक हुन्थ्यो कि के हुन्थ्यो, तर ऊ अलिक छिटै गयो नि त। अनि मान्छेले केही गर्नु पनि पाएन।
जसले भोग्नुभयो उहाँहरूको लागि एकदमै हृदय विदारक घटना हो यो चाहिँ होइन। हामीले धेरैचोटि हाम्रो पोडकास्टमा कुरा हुने गर्छ कि हाम्रो कमेन्टहरू आउने गर्छ, हावा बोले गफ हाने होइन। अब उहाँहरूलाई चाहिँ म केही भन्न सक्दिनँ, हामी जस्टिफिकेसन त सधैँ दिइराख्न सकिँदैन। तपाईँले पनि आफैले सुरुमा भन्नुभयो म आफैले भोगेको छैन, तर जुन कुरा मम्मीले सुनाउनु भयो र मम्मीले भनेको कारणले गर्दा चाहिँ भूत हुन्छ जस्तो लाग्छ भन्नुभयो होइन। विश्वास गर्न गाह्रो छ, तर यस्ता घटनाहरू पनि घट्छन्, जसले चाहिँ एउटा हुन्छ नि गाउँ नै पनि विस्थापित हुनुपर्ने चाहिँ अवस्था चाहिँ आइपुग्छ। एकदमै डरलाग्दो घटना सुनाउनु भयो। यो सँगसँगै के छ अरू कुनै घटनाहरू जुन मम्मीले सुनाउनु भएको या अरू केही?
यो त रियल घटना हो होइन, तर मलाई बाजेले चाहिँ एउटा स्टोरी सुनाउनु भएको थियो, तर त्यो रियल हो यो होइन थाहा भएन।
हजुर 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 हजुर।
तर मैले अहिले जुन सुनाएँ यो त 100% रियल हो नि त। अहिलेको चाहिँ मलाई बाजेले सुनाउनु भएको कथा हो, त्यो भन्छु नि त म।
बाजाले सुनाउँदा नि कथा भन्दा नि यस्तो भएको थियो हाम्रो जमानामा भनेर घटना नै सुनाउनु भयो होला। तर हुँदै जाँदा के हुन्छ भने बाजेहरूको घटना चाहिँ हामीलाई कथा बनिदिन्छ, एउटा फेरी टेल जस्तो भइजान्छ होइन।
त्यो त त्यही हो। हो।
जसले भोग्नुभयो उहाँहरूको लागि घटना र जसले सुन्दै हुनुहुन्छ उहाँहरूको लागि कथा। तपाईँले कथाको माध्यमबाट सुन्नुभयो, हाम्रो दर्शकलाई त्यसो भए त्यो घटना पनि सुनाउँ त्यसो भए।
बाजेले मलाई सेयर त गर्नुभयो, तर बाजेले चाहिँ कसरी सेयर गर्नुभयो भने यो चाहिँ उहाँको साथीले भोगेको कुरा रे, यो चाहिँ रियल हो है भनेर सुनाउनु भएको थियो सुनाउनु चाहिँ। तर अब अरूको कुरा सुन्दा चाहिँ अब के हो के हो जस्तो लाग्दो रहेछ होइन।
जस तपाईँलाई विश्वास गर्न चाहिँ गाह्रो भयो, यो साँच्चै घट्यो या घटेन होइन, तर बाजेले भन्दाखेरि चाहिँ यो सत्य घटना, कसैको जीवनको सत्य घटना नै सुनाउनु भयो है। हुन्छ, सुरु गरौँ, के हो त्यो घटना चाहिँ?
यो चाहिँ कस्तो भने बाजेको साथी हुनुहुन्थ्यो अरे, उहाँको मम चाहिँ बिरामी भएर हस्पिटलमा राखेको थियो अरे। अनि हस्पिटलमा राखेपछि अब आमा इमर्जेन्सीमा राखिसकेपछि त रातितिर पनि मान्छे जान्छ नि त। अनि यो चाहिँ मेरो उता आमापट्टिको होइन, बाजे होइन, यता बापट्टिको हो। अनि त्यो बाजे को साथीको आमा हस्पिटलमा छ नि त। अनि हस्पिटलमा भएर रातितिर उहाँ चाहिँ अब आमा इमर्जेन्सीमा छ भनेपछि त राति होस् कि जेसुकै होस् जानु पऱ्यो नि त आमालाई उयो हेर्नुको लागि, जो पनि जान्छ, आमाभन्दा ठुलो त कोही हुँदैन। अनि रातितिर उहाँ चाहिँ जानुभयो अरे क्या गाडी लगेर, उहाँहरू अलिक रिच हुनुहुन्थ्यो अरे, गाडी लगेर जानुभयो। अनि गाडी लगेर जाँदा जङ्गलै जङ्गलको बाटो थियो अरे के। अनि जङ्गल पहिला पहिला त त्यति धेरै घरहरू थिएन, अहिले पो घरहरू कति धेरै छ, सहर भयो होइन। अनि जङ्गलको बाटो जाँदै गर्दा बाटोमा पर एउटा केटी देख्नुभयो अरे के। अनि सेतो लुगा लगाइरहेछ। अनि उहाँलाई त अब त्यस्तो स्टोरीहरू कति सुनेको थियो अरे, यो त चुडेल होला जस्तो लागेर के गर्ने गर्ने भयो अरे। अब नजाउँ भने आमा त्यही बाटो जानु छ, त्यो बाटो गएन भने आमा यता आइसियुमा छ, फर्कौँ भनेदेखि कसरी फर्कौँ, यत्रो जङ्गल काटेको छ होइन। कस्तो उहाँलाई त फसाद पऱ्यो अरे क्या, ल्या अब के गर्ने टाइपको, त पक्का चुडेल होला, अब म यसलाई त लिफ्ट सिफ्ट केही पनि दिँदिनँ, म स्पिड गाडी लगेर जान्छु भन्ने सोच्नु भएर उहाँले चाहिँ त्यो केटीले चाहिँ दाइ दाइ प्लिज रोक्नु न रोक्नु भनिरहेको थियो अरे, प्लिज दाइ रोक्नु भनेर रोइरहेको थियो, मलाई कसैले रोकाइदिएन, म चुडेल होइन, मैले सेतो लुगा मात्रै लगाएको हो भन्नु अरे क्या त्यो केटीले। अनि त्यो दाइ त्यो स्पिड लानुभएछ, खुट्टा हेर्नुभएछ, खुट्टा सिधै थियो अरे क्या। अब चुडेलनीको त खुट्टा पछाडि फर्केको हुन्छ भन्छ नि त। अनि स्पिड लाएर पर पुऱ्याएपछि सोच्नुभयो अरे क्या, ओहो यसो त खुट्टा पनि सिधै थियो, यो त चुडेलनी होइन होला, के गरौँ, फर्केर जाऊँ कि जाऊँ, फर्केर जाऊँ कि जाऊँ भन्ने भयो अरे। अनि उहाँ त्यो केटी कस्तो रोइ पनि रहेको थियो, अनि पेटसँग पनि थियो। अनि उहाँलाई चाहिँ साह्रै माया लाग्यो अरे। अनि माया लागेर होस् जेसुकै होस् खुट्टा पनि सिधा छ, यो त चुडेल होइन भनेर फेरि गाडी ब्याक गरेर आउनुभयो अरे। अनि आएर बस भन्नुभयो। अनि केटी बसेछ। अनि दाइ तपाईँ गइसकेको मान्छे फेरि किन आउनुभयो भनेर सोधेछ। अनि अब बहिनी चुडेलको कथाहरू सुनिरहेको, त्यही भएर डर लागेर म त गएको हो भने। अनि कहाँ दाइ म चुडेल हुनु, मलाई तपाईँभन्दा अगाडि पनि दुई तिनवटा गाडी गयो, बाइक गयो, मलाई त्यसरी नै छोडेर गयो, मलाई चुडेल सम्झेर रातितिर सेतो लुगा चाहिँ नलाउनु हुने रहेछ भनेर त्यो केटीले भनेर हाँस्दै जानुभयो अरे। अनि गएपछि पेट कत्रो ठुलो आया आया गरेको थियो अरे, त बच्चा जन्मिला जस्तो पनि भइरह होइन। अनि के गर्ने बहिनी, तिम्रो कता हो बाटो, म त्यता जानुपर्ने भन्यो अरे। त्यही बाटोको अगाडि दाइ त्यही बाटो त हो, थोरै माथि हो, मेरो घर त्यहाँ छ, मेरो बाबाआमा छ, मलाई त्यहाँ पुऱ्याइदिनु भन्यो अरे त्यो केटीले भन्यो अरे। अनि अङ्कलले ठिक छ भनेर उसलाई त्यो केटीको घर पुऱ्याइदिनु भयो होइन, त्यो बाजेको साथी त्यो अङ्कलले। अनि पुऱ्याइदिएपछि उयो त्यो केटीको बाउ चाहिँ ढोका लाएर सुत्नु लागेको थियो, आमा चाहिँ भित्र रहेछ होइन। अनि अङ्कललाई त पनि हतार भएको छ नि त। अनि उहाँले पनि के भन्छ गाडी स्टार्ट अफ गर्नुभएको थिएन अरे। अनि बोलाउनु भयो अरे क्या, मेरो बाबाआमालाई बोलाइदिनु भनेर उसले भनेपछि आन्टी आन्टी अङ्कल अङ्कल गरेर बोलाउनु भएछ। अनि तपाईँको छोरी ल्याइदिएको छु आउनु है भनेर बोलायो अरे। अनि त्यो दाइ त्यो अङ्कल त्यो जुन घरको त्यो बाजे छ त्यसले ठिक्क गेट लाएर छिर्नु आँटेको थियो, बाँसको घर थियो अरे, सानो घर, अनि गेट पनि बाँसकै। अनि त्यो लाएर छिर्नु आँट्दा त त्यो बोलाएपछि ओहो मेरो छोरी ल्याइदिएको, धन्यवाद नानी, खोइ मेरो छोरी कहाँ छ मेरो छोरी भन्दै रुन थाल्यो अरे। आमा पनि भित्र कुदेर आएर नानी खोइ मेरो छोरी कहाँ छ मेरो छोरी भन्ने अरे। त्यो चुडेलले त्यो केटी त्यहाँ बसेर रोइरहेको छ अरे, गाडीको अगाडि बसेर यत्रो पेटसँग रोएर रोइबस्छ अरे। यता आमा रोइरहेछ, यता बाउ रोइरहेछ, छोरी छोरी मेरो छोरी कहाँ छौ भनेर यस्तो यस्तो गरिन्छ। अब छोरी देख्दैन उसले, त्यहाँ यता छोरी रोइरहेको देख्छ। त्यो दाइ त त्यो जुन बाजेको साथी त्यो अङ्कल हुनुहुन्छ त्यो त स्पिड गाडी साडी अफ नगरेर भित्र ढोकामा छिरेर कुनामा चेपबाट हेर्नुभयो अरे। अनि गाडी पनि त्यो उयो भइरहेछ, स्टार्ट अफ नगरेर होइन, ट्याँ ट्याँ गरिरहेछ। अङ्कल झ्यालबाट यस्तो त्यो लुकेर ढोकाकोमा चेपमा लुकेर यस्तो हेर्नुहुन्छ अरे। यता त्यो छोरी त्यो आँसु खसाइरहेछ अरे। यता बाउ र आमा छोरी तिमी फर्केर आऊ, आऊ न आऊ आऊ भन्दै रुन्छ अरे। यता अङ्कल यता आमा रुने, आमा र बाउ रुने, यता त्यो छोरी रुने, यस्तै गर्छ अरे। देख्दैन अरे क्या आमा बाउले। अनि त्यो खुद अङ्कलले चाहिँ देख्नुभयो अरे। अनि अब आमा हस्पिटलमा छ, जानु सक्नु भएन अरे क्या उहाँ त। अब त्यस्तो देखिसकेपछि यो त भूत हो भन्ने मलाई 100% भयो। अनि अब जेसुकै होस् आजको जेसुकै होस् आमा बिरामी भए पनि यहीँ बस्छु भनेर रातभरि त्यहाँ बस्नुभयो अरे त्यहाँ अङ्कल आन्टी घरमा। त्यो बाउ र आमा तिनीहरूको एउटै मात्रै छोरी थियो अरे सबै बुझ्दा होइन। अनि कति माया गरेर छोरीलाई राखेको, अनि पछि प्रेग्नेन्ट हुँदा बुढाले उयो कुटेर नानी पेटमा हुँदा मातेर कुटेर त्यसरी त्यो मारेको थियो अरे क्या बुढीलाई। अनि के भएर तपाईँको छोरीहरू मरेको भन्दा ज्वाइँ एकदम उयो थियो, नराम्रो थियो, पेटसँग थियो छोरी, अनि रक्सी जहिले खाएर आउने, अनि सानसानो कुरामा कुट्ने अरे बुढीलाई। अनि त्यस्तो भएर छोरी मऱ्यो नानी भन्दै, मेरो एउटै छोरी मात्रै थियो सहारा, अलिअलि कमाएर पनि उसले नै दिन्थ्यो, बिहे गरेर गएको थियो भनेर त्यो चाहिँ सुनायो अरे। अनि त्यो बाजेको साथी त्यहीँ बस्नुभएछ। अनि भोलि बिहान चाहिँ अनि फेरि हस्पिटल जानुभयो अरे।
ए, भनेपछि जसलाई उहाँले सुरुमा सम्झिनु भएको थियो चुडेल हो भनेर, लास्टमा उहाँ चुडेलै नभए पनि एउटा आत्मा, एउटा भड्केको आत्मा नै रहेछ नि त, जसलाई चाहिँ उहाँले गन्तव्यसम्म पुर्याइदिनु भयो, उसको घरसम्म पुर्याइदिनु भयो। बिरामी भेट्न जानुभएको थियो दाइ, उहाँलाई बाटैमा चाहिँ लिफ्ट दिँदाखेरि चाहिँ बिरामी आमालाई पनि भेट्न नगएर बाटोमै अल्मलिनु भयो। त्यसो भए त्यो रात हामीले धेरैचोटि कथाहरूमा चाहिँ के सुन्छौँ भन्दाखेरि किचकन्डीहरू यस्तो आत्मा प्रेतहरू देखेपछि चाहिँ बिरामी पर्ने होइन, त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ अब त्यो रात उहाँले देख्नुभयो, आत्मालाई त्यो उसको घरसम्म पनि पुर्याइदिनु भयो। तर त्यो दाइले चाहिँ बिरामी सिरामी परेको भन्ने घटनाहरू चाहिँ सुन्नेन त्यसमा चाहिँ।
उहाँ त बिरामी पर्नु भएन, तर त्यो घटना सुनेपछि चाहिँ रातितिर पनि बाजे, हाम्रो बाजेहरू उहाँहरू हिँड्नुहुन्थ्यो अरे नि त, त्यहाँदेखि राति हिँड्नु चाहिँ छोड्नु भएछ।
हजुर।
तर चुडेलहरू सबै नराम्रो हुन्छ भन्छन्, यो घटना पछाडि चाहिँ सायद राम्रो पनि हुँदो रहेछ है भनेर त्यो बाजेले चाहिँ भन्नुहुन्थ्यो अरे क्या हाम्रो बाजेलाई।
अब तपाईँले चुडेलहरू भनिराख्दा अब हामीले किचकन्डी रूपले प्रख्यात हुँदाखेरि उसको चाहिँ खुट्टा पछाडि छ पनि भन्थ्यौँ, उहाँको खुट्टा पनि पछाडि छैन रहेछ। उहाँले जुन हिसाबले हेर्नुभयो, खुट्टामै हेर्नुभयो भनेपछि त्यो चाहिँ एउटा चुडेल किचकन्डी भन्दा पनि एउटा भट्किएको आत्मा थियो, जो चाहिँ आफ्नो आमा बुवासँग चाहिँ एउटा सायद गुहार मागिरहेको थियो, आमा बुवालाई भेट्न खोजिरहेको थियो, तर आमा बुवाको ठाउँसम्म गन्तव्यसम्म कसैले पुर्याइदिएको थिएन। हाम्रो निकै घटनाहरूमा चाहिँ के सुनिन्छ भन्दाखेरि यस्तो आत्माहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई कसैको सहारा चाहिन्छ, खोला तर्नलाई, कान्ला फराल्नलाई होइन, यस्तो भित्ताहरू वालहरू क्रस गर्नलाई चाहिँ कसैको सहारा चाहिन्छ भने त्यो सहारा चाहिँ हजुरबुवाको साथी बनिदिनु भयो र उहाँले चाहिँ लगेर त्यो आत्मालाई उसको आमा बुवा भए ठाउँसम्म पुर्याइदिनु भयो नि त।
त्यो अनि हाम्रो बाजेले चाहिँ के भन्नुहुन्थ्यो भने जो राम्रो धामीहरू हुन्छ, झाँक्री हुन्छ नि, उनीहरूले चाहिँ आँखा देख्छ अरे अनि भूतहरू देख्छ अरे भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मैले त म धामी पनि होइन झाँक्री पनि होइन, त्यही पनि मैले कसरी देखेँ भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो अरे के। अनि उहाँ नत्र भने त उहाँले देख्नुभयो, खुद उसको आमाले देखेको छैन, बाउले देखेको छैन, तर उहाँले त देख्नुभयो नि त। अनि मेरो बाजेसँग त्यसरी कुरा गर्नुहुन्थ्यो अरे, म त धामी पनि होइन झाँक्री पनि होइन, मैले कसरी देखेँ, मैसँग ऊ किन देखा पर्यो भनेर कुरा गर्नुहुन्थ्यो अरे क्या पछि। अनि हामीलाई बाजेले सुनाउनु भयो।
जिन्दगीमा यस्ता घटनाहरू पनि हुन्छन् जसको चाहिँ एक्सप्लेनेसन, जसको घटनाको चाहिँ एउटा साइन्टिफिक रिजन चाहिँ हामीले दिन सक्दैनौँ, तर ती घटनाहरू हुन्छन्, ती घटनाहरू घट्छन्, विश्वास गर्न गाह्रो हुन्छ। तर यस्तै अलौकिक घटनाहरूकै सङ्गालो पस्किनलाई चाहिँ हामी हाम्रो यहाँ पोडकास्टमा आएको छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हामीलाई यो एकदमै हुन्छ नि डरलाग्दो दुई घटनाहरू सुनाइदिनु भयो। केही दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? तपाईँको आफू एज अ थिएटर आर्टिस्ट पनि भएको हिसाबले यो स्टोरी भनिराख्दाखेरि तपाईँ आफैलाई भूतमा विश्वास गर्ने कि नगर्ने, मम्मीले भन्दा चाहिँ विश्वास गर्ने, हजुरबुवाले भन्दा चाहिँ विश्वास नगर्ने जस्तो दोधारमा हुनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ एट the and?
होइन, त्यस्तो हजुरबाले भनेर विश्वास नगर्ने चाहिँ होइन, तर मम्मीले भनेको कुरा चाहिँ मम्मीको मुखबाट मात्र मैले सुनेको होइन नि त, अरू धेरैजनाको मुखबाट सुनेँ। खुद भोग्ने जुन जुन छोरा छ उहाँ पनि हामीसँग भेट्न आउनुभयो, अनि उहाँले पनि कुरा गर्यो, सबैको कुरा एउटै हुन्छ भने कसरी बिलिभ नगर्ने त होइन। त्यही भएर मैले बिलिभ गरे हो। यो हजुरबाको कुरा पनि ठिक होला, अब भूत हुन्छ भने किन नहोला त होइन। यता मम्मीको कुरा ठिक भएपछि यता हजुरबाको कुरा त बेठिक हुने त हुँदैन। तर त्यो चाहिँ मैले प्रुफ नपाएर त्यो चाहिँ के होला भन्ने जस्तो भएको मात्रै हो। यता मम्मीको कुरा त 100% सबैले भन्छ, सबैजनाको मुखबाट त्यही कुरा सुनिन्छ, कति मान्छेले गाउँ छोडे त्यो आन्टीहरूले पनि कुरा गर्नुहुन्छ नि त, त्यही भएर हो। भूत त हुन्छ मेरो विचारमा त 100% हुन्छ।
यहाँसम्म आइदिनु भयो, हामीलाई निकै नै डरलाग्दो कथा सुनाइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि यो च्यानल हेरेर जतिजना बस्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो जुन स्टोरी छ तपाईँहरूले फुल सुनिदिनु भयो, सबैलाई हृदयदेखि धन्यवाद।
दर्शकहरू, खोटाङको बाँसपानीमा घटेको यो घटना जुन आजभन्दा करिब करिब 18-20 वर्ष पुरानो घटना चाहिँ आज हामीले दिया म्यामको मुखबाट सुन्न पायौँ। विश्वासै गर्न गाह्रो। हाम्रो धेरै जस्ता भूतका घटनाहरूमा हामी चाहिँ एकजनाले भूत देख्छ, दुईजनाले भूत देख्छ, या आत्मा या अलौकिक शक्ति जे भनौँ हामी एउटा हुन्छ नि एकजना दुईजनाले देखेका घटनाहरू सुन्थ्यौँ भने यो घटनामा एक दुईजना मात्रै प्रभावित नभएर पुरा गाउँ नै यो घटनाले प्रभावित भएर गाउँबाटै सर्नुपर्ने, गाउँबाटै बसाइसराई नै गर्नुपर्ने अवस्थामा पनि बाँसपानी गाउँमा भएको त्यो गाउँ पुग्यो। हजुरहरूलाई यो घटना कस्तो लाग्यो? तपाईँ पनि खोटाङ बाँसपानी आसपासबाट हुनुहुन्छ, त्यता नजिकबाट हुनुहुन्छ भने तपाईँहरूलाई यो घटनाको बारेमा थाहा थियो कि थिएन? थाहा थियो भने अझ केही डिटेलहरू तपाईँलाई थाहा छ भने हाम्रो कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला। यो सँगसँगै हाम्रो पोडकास्ट हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई हामी दिनदिनै नयाँ नयाँ घटनाहरू पस्किने क्रम हाम्रो जारी नै छ। केही सल्लाह सुझाव भए कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूसँग पनि यस्तो कुनै घटनाहरू छ भने हामीलाई वाट्सएप, भाइबर अथवा मेल गरेर पनि हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँहरू फेसबुकमा पनि सक्रिय हुनुहुन्छ भने Nepali horror stories and podcast भन्ने हाम्रो फेसबुक पेज मार्फत पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।